साथीहरू नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्समा यसपालि लेख्न पर्दैन, वस्तुगत मात्रै प्रश्न आउँछ, जसमा तपाईहरूले चाहिँ यस्तो प्रकारको एन्सर सिट पाउनुहुनेछ। यसलाई चाहिँ OMR seat भन्छ। OMR seat यो मेसिनले चेक गर्ने हो। तपाईले लगाएको गोलो तपाईहरूले प्रश्न पेपर पाउनुहुन्छ। प्रश्न पेपरमा जति पनि रफ गर्न पाउँछ त्यो प्रश्न पत्र चाहिँ लोकसेवामा बुझाउन पर्छ। शिक्षक सेवामा चाहिँ नबुझाए पनि हुन्छ, कसैले माग्न पनि सक्छन् है त। आज मैले यो तपाई परीक्षा हलमा पुगिसकेपछि के कस्तो गर्ने भन्ने कुरा आज सिकाउन गइरहेको छु। योभन्दा अगाडि भिडियो योमा सिकाएको थिएँ, यस्तै तरिकाले सिकाएको थिएँ। त्यसमा करिब 90,000 भन्दा बढी साथीहरूले हेर्नुभएको थियो र केही साथीहरू कन्फ्युज हुनुभएको थियो। म आज कन्फ्युज मेटाउन गइरहेको छु। यति झुक्किन्छ कि आजै प्र्याक्टिस गर्नुहोला, यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला। राम्रोसँग उहाँ गएपछि मिस्टेक भयो भने, यो एक फेरा पाइसकेपछि मिस्टेक भयो भने अर्को पटक दिँदैनन् है। उहाँ गएपछि सुरुमा चाहिँ तपाईँले प्रवेशपत्र लगेर प्रवेशपत्र र तपाईँको परिचय खुल्ने कागजात है, तपाईँको नागरिकता लाइसेन्स के छ त्यो लग्नुहोला। त्यो लगिसकेपछि तपाईँ बेन्चमा बस्नुहुन्छ। त्यो सिट प्लानिङहरू पछिको कुरा हो, त्यो मैले यसै युट्युब च्यानलमा राखिदिनेछु। त्यो गइसकेपछि तपाईँले सुरुमा के पाउनुहुन्छ, यस्तै प्रकारको एउटा सिट पाउनुहुन्छ, जसलाई OMR seat भन्छ यसलाई है। एउटा विद्यार्थीले एउटाभन्दा दुईवटा पाउँदैन है। लास्टै कन्फ्युज भएर लास्टै गजबले बिगार्नु भयो भने चाहिँ सर रिक्वेस्ट गरेपछि दिन्छन्, नत्र दिन्नन् है। सकेसम्म फेल गराऊँ भन्ने उद्देश्य हुन्छन् कि, त्यही भएर यसलाई ध्यान दिएर हेर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ चाहिँ कमेन्ट गर्नुहोला। सुरुमा चाहिँ तपाईँको नाम लेख्नुपर्ने हुन्छ। नाम जस्तो कि मैले यहाँ नाम लेखिदिएँ। मैले नाम लेख्दा चाहिँ सुरुमा जस्तो कि मैले यहाँ सानो अक्षरमा नलेख्न सक्छ, यसलाई चाहिँ म तपाईँ आफै बुझ्नुहोला। फर्स्ट लेटरमा चाहिँ यो बक्सभित्र आर लेख्नुहोला। जस्तै म आफ्नो यसलाई चाहिँ सकेसम्म बाहिर नछोस्, मैले यहाँ छुन सक्छ होइन, मेरो टच गर्दा अलिकति गाह्रो होला। त्यसपछि आरआई क्यापिटलमा लेख्नुहोला, सबै कुरा क्यापिटलमा लेख्नुहोला, सबै कुरा क्यापिटलमा लेख्नुहोला है। सबै कुरा के गर्ने, क्यापिटलमा लेख्ने। आरआई यो रेखा छ नि, यो बक्सभित्र लेख्नुहोला। यसमा लेख्न अलिकति मिलेन मैले लेख्दा, त्यही भएर गाह्रो हुनसक्छ। आरआई त्यसपछि मैले आफ्नो भरे चाहिँ गर्छु र तपाईँहरूलाई सिकाउँछु ल। आरआई एस एच एच तपाईँको उमा प्रवेशपत्रमा जे नाम छ त्यही हान्ने है। प्रवेशपत्रमा जे नाम छ त्यही हान्नुपर्छ। आरआइएसएचआई है, आरआइएसएचआई आरआइएसएचआई भएन कि टच गर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि। जस्तै तपाईँलाई बुझ्नको लागि हो, मैले यसमा नमिले पनि तपाईँले आफ्नो वहाँ गएर त बुझ्नुहुन्छ। बाहिर रेखा नछुनु होला, भित्र मात्रै। जस्तै लास्ट नेम मिडल नेम छ, तपाईँको बिचको नाम छ भने त्यो लेख्नु होला, नत्र पर्दैन। नत्र पर्दैन भने के लेख्ने, यसलाई नछोइकन मैले बाहिर टच गर्दैछु, तर तपाईँले त्यो रेखा टच नगर्नु होला है। मैले यहाँ लेख्न नमिलेर एस ए क्यापिटल लेख्ने है सबै, P S A P S A P, touching चाहिँ हुँदो रहेछ कि। S A P K O T A. अब कसैको नाम परैसम्म गयो भनेपछि नआत्तिनु होला, जति नाम छ त्यति लेख्नु होला है। है यति जान्नुभयो।
अब तपाईँको रोल नम्बर, रोल नम्बरको लागि मैले उदाहरणको लागि लेख्छु। यो रोल नम्बर तपाईँको प्रवेशपत्रमा हुन्छ। कहाँ हुन्छ अरे? प्रवेशपत्रमा हुन्छ। कहाँ हुन्छ अरे? प्रवेशपत्रमा हुन्छ। रोल नम्बर जस्तो कि तपाईँले मैले उदाहरणको लागि 1 1 2 3 3 4 5 6, उदाहरणको लागि राख्दैछु 6 7 8 8, बाहिर रेखामा लेख्ने होइन है, मैले यहाँ लेख्न नमिलेर 8 9 10, 10 हुन्न, 1 र 0 हुन्छ, एकै ठाउँ 10 हुन्न है, 1 र 0, ल मैले 0 गराइदिएँ है, यति हुन्छ। अब के गर्ने भन्दा यस्तो आइसकेपछि यति लेख्नु भएन, तपाईँले यति लेख्नु, सिम्बल नम्बर त त्यो प्रवेशपत्रमा हेर्ने हो, लेख्ने हो, केही गाह्रो छ छैन। अब यो माथिको बक्समा भएको तलपट्टि अङ्क कहाँ छ हेर्ने, 1 1 1 छ नि त, सुरुको 1 हो नि त, हो त्यही भएर यो 1मा गोलो लाउने, तलको 1मा गोलो लाउने। गोलो लाउँदा त्यो रेखाभन्दा बाहिर नहोस्, टक्क रेखा भएर त्यो 1 पनि नदेखोस्, गोलो लगाउने। यहाँ छ नि यो ह, यो ह यस्तै गरेर गोलो लाउने, यस्तो तरिकाले लाउने होइन भनेको है। यो यसरी गोलो लाउनुला सके लास्ट यस्तै राम्रै लगाउनु पनि पर्दैन, झर गरेर गर्ने, बाहिर रेखा नगर्ने, त्यति। फेरि गोलो लाउँदै राम्रोसँग गोलो लाउनु भने टाइम लस हुन्छ, त्यो पनि ख्याल गर्नु होला। एमा गोलो लाउँदा त केही भएन, त्यो प्रवेश क्वेसन नआउँदासम्म एमा त राम्रै लाउनु, जब क्वेसन एन्सर आइसकेपछि चाहिँ अलिक छिटो छिटो लाउनु होला है त। एक अब 2मा छ, 2मा गोलो लगायो, 2मा, 3मा छ, 3मा गोलो लगायो, जता जता हुन्छ त्यहीमा। 4मा छ, 4मा छ, त्यसपछि 5मा छ, गोलो फुल्ली लाउने, मैले यहाँ लाउन मिलेन है। अनि 6मा छ, 6मा छ, त्यसपछि 7मा छ, त्यसपछि 8मा छ, 8मा चाहिँ अलि भएन कि। उदाहरणको लागि तपाईँ यस्तो त हुन्न, फेरि 8मा छ, त्यसपछि 9मा छ, त्यसपछि यहाँ 1मा छ, यहाँ एमा 1मा आयो, यही माथि है 1मा छ, त्यसपछि 0, यही माथि 0, यसरी लाउने। जहाँ यो सिम्बल नम्बर आफ्नो कहाँ हुन्छ अरे? प्रवेशपत्रमा हुन्छ, त्यो प्रवेशपत्र पछि तपाईँको पछि आउँछ है। अब यहाँ सबभन्दा ध्यान दिने, यहाँ यसलाई ध्यान दिनको लागि के गर्ने भन्दा यसमा जन्ममितिको अन्तिम मात्रै हान्नु। जस्तो कि म 53 सालको, मैले 53 लेखेँ है। कुन महिनाको? म भदौको, भदौ भनेको यहाँ भदौ 05, भदौलाई 05 हुन्छ है। अनि कति गते? 03 गते, अगाडि 0 पछि 03 गते है, 03 गते, ल 03 गते है, 03 गते। अब के गर्ने, यसलाई पनि के गर्ने भन्दा 0 को ठाउँमा 0लाई, 0 को ठाउँमा 0लाई अब 0 को ठाउँमा 0मा टिक लगाउने, गोलो लगाउने, 3 को ठाउँमा 3मा लगायो यी, यसमा राम्रोसँग लगाउनु ल, यो गोलो मैले यहाँ लगाउन मिल्दैन। अब 0 को ठाउँमा 0, तपाईँको आफ्नो बर्थ, डेट अफ बर्थ है, 0 को ठाउँमा 0। अब 5 को ठाउँमा 5, यता 5 गन्दै गन्दै जाने जाने, 3 को ठाउँमा 3, अब 2000 हान्न पर्यो परेन है यसरी। अब केटा हुनुहुन्छ भने मेल, केटी हुनुहुन्छ भने फिमेल है, अनि ओदर्स हुनुहुन्छ भने ओदर्स है। अब यो क्याटेगोरी छ नि, यो क्याटेगोरी चाहिएन हामीलाई, किनभने जनता, जनजाति, महिला, खुल्ला यो हुन्न, शिक्षक लाइसेन्समा हुन्न है, यो सरी हुन्न, सबै गयो सरी। अब यसमा मेलको मेलमा लगाउनु भयो, यसमा म कति सालको? 53 सालको, मैले 53 यसमा लगाएँ। अब 5 महिना 05, 05 कति गते? 03, 03 गते हैन।
सिम्बल नम्बर चाहिँ म सिम्बल नम्बर छुट्टा छुट्टै राख्छु है त आफै। 3 4 2 3 4 1। हामी अङ्ग्रेजीबाट लेख्नुभयो भने सबै अङ्ग्रेजीबाट लेख्नु, नेपालीबाट लेख्नुभयो भने सबै नेपालीबाट लेख्नु है। फेरि सबै ध्यान दिनुपर्छ। 0 3 4 5 2 1 1 3 9। यो उदाहरणको लागि है। 9 तपाईँको प्रवेशपत्र आइहाल्छ, टेन्सन नगर्नु। 9। अब 9को 9मा गोलो लाउनु, 9को 9मा गोलो लाउनु, 3को 3मा गोलो लाउनु, ए 3मा गोलो लगाइयो है। फुल्ली गोलो, गोलो यस्तै लाउने है यहाँको जस्तै गरेर फेरि। अब 1को 1मा गोलो लाउनु, 2को 2मा गोलो लाउनु है। 5को एकदम ध्यान दिएर अबेला गर्नु होला, यहाँ त अबेला टाइम जति पनि हुन्छ यसको। 5को 5, अब 4को 4, 3को 3 3, अनि 0को 0 माथि 0, 1को 1, वल्लोपट्टि 1, ठ्याक्क जहाँ छ त्यसको सिधा, यसको तल हेर्ने सिधा 1, 4को 4, 3को 3, यसरी गोलो लाउनु पर्यो। 0को 0मा लाउने, 3को 3मा, ठ्याक्क जतना छ त्यहीँ है। अनि सिधा हेर्ने, यसको सिधा हेर्ने तल, 0को 0 0। कम तनाव हुन्छ उहाँ गइसकेपछि हलभित्र गएर तपाईँलाई याद आउँछ मलाई। 5को 5, 5को 5, 3को 3, यसरी लाउने है। नाम त तपाईँलाई थाहा भयो, जस्तै आर, नाम के भन्ने हो अरे, आरआई, त्यो बक्सभन्दा यताउति लेख्न भएन, बक्सलाई छोइए पनि खासै केही पर्दैन। RI S S H H I RISH Rishi. Middle नाम छैन भने छैन नलेख्नु होला, प्रवेशपत्रमा जे छ उही फेरि है। S S A P K O T A है, क्यापिटल लेख्ने है। यो खुल्लाको काम भएन, किनभने भरे पनि भयो नभरे पनि भयो। भरेपछि खुल्लाबाट मात्रै भर्ने, नत्र नभरे नि केही हुन्न है। अरू होइन, अरू सबै यो महिला दलित जनजाति छैन, यसमा केही पनि छैन। अर्को तह भनौँ भने के हुन्छ? तह भनौँ भने निमावि है, निमावि। विषय चाहिएन, चाहिएन है, त्यो केही लेख्नै परेन। विज्ञापन नम्बर यो प्रवेशपत्रमा हुन्छ, केमा हुन्छ? प्रवेशमा, प्रवेशपत्रमा है, प्रवेशपत्रमा हुन्छ है। यसमा त्यही जति छ त्यति लेख्छ। सपोज प्रवेशपत्र कति छ भन्दा 203 छ भने 203 लेख्ने, अनि 203 78 69 भन्ने हुन्छ होला, 203 78 69 यसै लेख्ने है, जति छ त्यति लेख्ने। यति बुझ्नुभयो। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। जस्तै यहाँ कति छ सिम्बल नम्बर, अनि हामीले लेखेको यहाँ यसमा झुक्किने कुरा यहाँ छ कि, म झुक्किने कुराहरूलाई फोकस गर्छु नि त। 3 4 1 3 आफै सम्झिने है त। 4 5 4 5 5 0, थोरै सिकाउँछु, 3 5। ल यो सपोज है, यो उदाहरणको लागि अलि लेख्नै मिलेन कि यो 3 छ होइन, यो हामीले भर्न त जान्नुभयो, जतना 3 छ उहीँ सिधा हेर्ने होइन। अब यसमा लेख्ने, यसमा लेख्न जान्नुपर्छ है। यसमा जस्तै माथिको 3 छ भने यसमा 3 लेख्ने, THREE 3 लेख्ने होइन, अथवा 3 भनेर लेख्ने, 3 लेखेर नेपालीमा लेख्नु पाइन्छ, 3 भनेर लेख्न पाइन्छ है। अनि 4 छ नि, यो 4 4 एमा यसलाई 4 भनेर लेख्न पनि पाइन्छ, 4 भनेर लेख्न पनि पाइन्छ। अर्को FOUR 4 भनेर लेख्न पनि पाइन्छ। 1 10 100 गनेर लेख्ने होइन है त, सबै भराउनु। त्यो भराइसकेपछि अब हामी तल जान्छौँ। यसमा चाहिँ सिग्नेचर गर्नु होला। सो उदाहरणको लागि मैले यहाँ सिग्नेचर गरिदिन्छु। यो मेरो सिग्नेचर है। मैले यस्तै सिग्नेचर जहाँ प्रवेशपत्रमा छ त्यस्तै सिग्नेचर यसमा तल पनि नछोस् माथि पनि नछोस्, यो बिचको रेखामा है, यस्तै सिग्नेचर गर्नु होला है त। यसलाई माथि पनि नछुने, माथि पनि नछुने, तल पनि नछुने, यस्तै माथि पनि नछोस् तल पनि नछोस्, ठ्याक्कै बिचमा है। यो माथि रेखा तल पनि नआओस्, त्यो भयो। अब मेन कुरा ध्यान दिने कुरा के छ भन्दा यहाँ आउनुहोस्। यहाँ आइसकेपछि यहाँ टिक लगाउनु। यो खुल्ला परीक्षा भनेको लोक शिक्षक सेवा आयोगकोमा दिने हो, तर यो हामीले हो होइन, हामीले यहाँ लगाउने है। तपाईँले यसमा लगाउनुहोस् है। त्यसपछि यहाँ सेट, यसमा ध्यान दिने, यसलाई कहिले नछुटाउनु होला। यसलाई चाहिँ सेट नम्बर ABCD, यो प्रवेशपत्र पाइ के अरे प्रश्नपत्र पाइसकेपछि, प्रश्नपत्र पाएपछि सुरुमा यहाँ आएर प्रश्नपत्रको अगाडि ABCD कुन हुन्छ ठ्याक्कै यहाँ गोलो लाउने। ए छ भने एलामा लाउने, बी छ भने बी छ बीमा लाउने, सी छ भने सीमा। तपाईँ मनमा आएर तलतिर र माथितिर सँगै एउटै साथीसित पढ्यो भने त त्यसको 21को एन्सर ए छ भने मैले नि ए लगाइदिन्छु, 22को एन्सर बी छ त्यसको भने मैले बी लगाइदिन्छु भन्ने सोच्नुभयो भने त्यो गलत। कस्तो हुन्छ भने एन्सर पनि ए र बीको यता र उता पारिदिएका हुन्छन् कि है। त्यही भएर प्रश्न नम्बर यो प्रश्नपत्र पाइसकेपछि क्वेसन पाइसकेपछि पछि दिन्छन्, यो माथिका भरिसकेपछि बल्ल दिन्छन्। यो भरिसकेपछि यो सबैभन्दा पहिला के गर्ने, यो कि कुन कि परेछ आफूलाई त्यो ख्याल गर्ने, जुन परेछ त्यसलाई गोलो लगाइदिने। सी पऱ्यो भने सीमा गोलो लगाउने, बी पऱ्यो भने बीमा पाउने है। त्यसपछि अब यहाँ यो भइसक्यो। त्यसपछि क्वेसन पेपर अगाडि राख्ने, यो त्यसपछि यो छेउमा राख्ने। क्वेसन नम्बर 1 को पढ्ने, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को त्यो क्वेसन पेपरमा पढ्ने है। क्वेसन पेपरमा पढ्दैपछि के छ भन्दा शिक्षा ऐन 2028 कहिले जारी भयो, यो क्वेसन आयो। अनि अप्सनहरूमा कमा के छ, 28 2028 5 महिना 24 गते। खमा के छ, 2028 नेपाली अङ्ग्रेजी भयो के 5 महिना 25 गते। गमा के छ, 2028 6 महिना 30 गते। घमा के छ, 2028 7 महिना 15 गते। अब कुन मिल्यो, क मिल्यो हो। एक प्रश्न नम्बर 1 हो है, यो प्रश्न नम्बर 1। प्रश्न नम्बर शिक्षा ऐन कहिले जारी भयो भन्ने प्रश्न थियो। यसको कुन मिल्यो, यो मिल्यो। सपोज यो मिल्यो, यो मिल्यो भने प्रश्न नम्बर 1 को कुन मिल्यो, क, यो कमा गोलो लाउने, उता पढ्ने यता गोलो लाउने है। फेरि उही क्वेसन पेपरमै गोलो लाउने होइन, एमा गोलो लाउने, बीको पढ्ने बीमा गोलो लाउने, कुन मिल्छ त्यहीमा गोलो लाउने बीकोमा है। यसरी सजिलोसँग गर्न सकिन्छ। Thank you so much, यति बेला समयसम्म दिनुभयो। आज मैले धेरै बुझाए जस्तो लाग्यो। नामहरू लेख्दा चाहिँ नआत्तिनु होला। मिडल नेम छ भने 3-4वटा नाम छ मेरो, के गर्ने भन्दा प्रवेशपत्रमा जे छ त्यही हान्नु होला। अटाएन भने फेरि यता साइडमा लेख्न पनि पाइन्छ।
है। Thank you so much. केही समस्या भने कमेन्ट गर्नुहोस्, म छु तपाईँको लागि, तपाईँहरूलाई साथ दिनको लागि म छु। फेसबुकमा जोडिन चाहनुहुन्छ भने ऋषि 9844 सापकोटा जोडिनु होला। Thank you so much.